आयो है आयो, तपाईँले रोजे जस्तो खोजे जस्तो आकर्षक जमिन आयो। काठमाडौँको काभ्रेस्थली नगरपालिका वार्ड नम्बर 2 काभ्रेस्थली बस पार्कबाट करिबन 400 मिटर उत्तर लामिछाने गाउँमा। हेर्नुहोस् त, यति राम्रो जमिन आयो। हाइटमा छ, आकर्षक छ, स्वस्थ ठाउँ छ, हाइवे नजिकै छ, स्कुल कलेज स्वास्थ्य चौकी अथवा अस्पतालहरू नजिकै छन्, राम्रो छ। ल है, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्। नमस्ते, घरजग्गानेपाल.com को वेबसाइटमा आज तपाईँलाई काठमाडौँको काभ्रेस्थली बस पार्कको चोकमा लिएर आएका छौँ। यो बस पार्क चोक हो। चोकबाट सिधै उत्तर करिबन 400 मिटर गएपछि हामी बिक्रीको जग्गामा पुग्नेछौँ। सर्वकल्याणेश्वर साना किसान कृषि सहकारी संस्थाको बोर्डलाई दाहिने पारेर सिधै 400 मिटर अगाडि यो बाटो बढ्नुहोस्, बिक्रीको जग्गामा ठिक्क पुग्नुहुनेछ। आउनुहोस्, तपाईँ हामी पनि सँगै जाउँ। हामी बस पार्कबाट यो दो बाटोमा आयौँ। हेर्नुहोस् त, गहिरामा एउटा घर छ, उँभोपट्टि एउटा मन्दिर छ। हो, यो मन्दिरको बाटो भएर उँभो आउनुहोस्। बाटो 13 फुटको छ, प्लटिङको जग्गा हो। काभ्रेस्थली नगरपालिका वार्ड नम्बर 2 काभ्रेस्थली बस पार्कबाट करिबन 400 मिटर उत्तरमा लामिछाने गाउँ। याद गर्नुहोस्, जग्गा यही हो। ल हेर्नुहोस्, जग्गा यही हो। आकर्षक छ, हाइटमा छ, पानी बिजुलीको व्यवस्था छ, ढल आफूले बनाउनु पर्छ। बाटो 13 फुटको छ, 5 आना 3 दाम जमिन छ। दलाललाई कमिसन दिनु नपर्ने, सिधा जग्गाधनीसँग सम्पर्क गरे पुग्ने। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्। सिधा जग्गाधनीसँग सम्पर्क गर्नुहोस्, जमिन आफ्नो बनाउनुहोस्। एकान्त रमणीय स्थान अनि घर पनि वरिपरि बन्न थालेका छन्। हेर्नुहोस् त, माथि देख्नुभयो नि, घर बन्न थालेका छन्। अब घर बनाउने पालो तपाईँको। जग्गा किन्नुहोस्, राम्रो घर बनाउनुहोस्, दक्षिणतिर काठमाडौँको दृश्य हेर्नुहोस्, रमाउनुहोस्। जमिनको ठिक पश्चिमबाट पूर्वपट्टिको दृश्य तपाईँलाई म देखाउँदैछु, तपाईँ हेर्दै हुनुहुन्छ। हेर्नुहोस् त, पूर्वपट्टि घर त्यहाँ छ, मासतिर जमिन। कति आकर्षक जग्गा छ। काठमाडौँलाई झपक्कै तुवालोले ढाकेको हुनाले तपाईँलाई तलको दृश्य देखाउन अप्ठ्यारो भयो, अथवा तुवालो लागेको एरिया बालाजी एरिया हो। बालाजी एरियाभन्दा अथवा नयाँ बस पार्कभन्दा सिधा उत्तरपट्टि यो भाग पर्दछ। हेर्नुहोस् त, कति हाइटमा कति राम्रो जमिन। बाटो देख्नुभयो नि, हो यो जमिनभन्दा उत्तरपट्टिको बाटो हो। यति राम्रो जमिन त देखाउनु भयो, दाम कति हो भन्नुहोला। दाम पनि तपाईँले सोचेभन्दा धेरै सस्तो छ। एकपटक जग्गाधनीलाई सिधै फोन गर्नुहोस् त, दाम सुनेर तपाईँ छक्क पर्नुहुनेछ, त्यति सस्तो छ। जग्गाको पर परको दृश्य तपाईँले देख्नुभयो, हेर्दै हुन्छ। तपाईँको जमिनमा घर बनाएर अथवा उभिएर हेर्दाखेरि यिनै दृश्यहरू तपाईँले देख्नुहुनेछ। स्वच्छ ठाउँ, सुन्दर ठाउँ, हरियो वरिपरि भएको ठाउँ। हेर्नुहोस् त, फागुन चैतको दिनमा पनि वरिपरि यस्तो हरियो छ। यति राम्रो जमिन कहाँ पाइन्छ र? तर आज तपाईँले पाउनुभएको छ, तपाईँ भाग्यमानी हुनुहुन्छ। यो तपाईँको छिमेकीको घर हो। हेर्नुहोस् त, यसैको सिधा मास्तिरको जमिन बिक्रीको। लौ छिटो गर्नुहोस् है। जमिनको चारैतिरबाट तपाईँलाई घुमी घुमी मैले फोटो र भिडियो देखाएँ, तपाईँलाई पक्कै पनि मन पर्यो। अब आएर सिधा जग्गा हेर्नुहोस्। अहिलेसम्म हाम्रो फोटो भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।